36番ではविजय मैले तपाईँलाई अर्को ग्रुपमा एड गरेको छु, कुन ग्रुपमा हो?と思ってますか? जापानमा कमाएको पैसा, खासैदा ओखाने भनेको कमाएको पैसा अथवा मोरात्ता ओखाने पनि भन्न सक्छ है। निहोन दे मोरात्ता ओखाने वा दोयुफुनी चुकाउ तो खाङ्गाएते मासका ओमोत्ते मासका अथवा दोयुफुनी चुकाइताइ देशका। दोयुफुनी भनेको चाहिँ अलिकति अप्ठ्यारो लाग्न सक्छ है। खासैदा भनेको नि अप्ठ्यारो लाग्न सक्छ, नयाँ वर्ड हुन सक्छ, याद गर्नु। कमाएको पैसा भनेको, मोरात्ता भनेको पाएको पैसा। निहोन दे ओक्युरो दे मोरात्ता ओखाने पनि भन्न सक्छ। जापानमा तलबमा पाएको पैसा चाहिँ दोयुफुनी चुकाउ त मत्ते मासका कसरी प्रयोग गर्ने भनेर चाहिँ सोच्नु भएको छ। दोयुफुनी भनेको कसरी प्रयोग गर्ने त है। दोयुफुनी चुकाइता देशका भन्यो भने हाम्बुन वा जीवन नो तामेनी चुकाइमास, आदि चाहिँ आफ्नो लागि प्रयोग गर्छु। हाम्बुन वा खाजुकुनी मियोकुरिसिमास अथवा खाजुकुनी ओकुरिमास, आदि चाहिँ परिवारलाई पठाउँछु भन्दै सकिहाल्यो, ठिक छ। अथवा जीवन नो सेखाचु ओ सिते कारा नकोत्ता बुन नकोत्ता ओखाने वा खाजुकुनी ओकुरिमास भन्दा नि हुन्छ, जसरी भन्दा नि हुन्छ है। हाम्बुन वा खाजुकुनी ओकुरिमास, हाम्बुन वा च्योकिन्सिमास भन्दा नि हुन्छ। आदि परिवारलाई पठाउँछु, आदि जम्मा गर्छु, डिपोजिट गर्छु भन्दा नि हुन्छ है। खाँदै नखाएर भन्ने चाहिँ हुँदैन नि त, त्यस्तो लजिक चाहिँ जाँदैन नि त। कमाएको पैसा के हुन्छ, आदि परिवारलाई आदि बचाउँछु भन्ने भने एउटै त हो नि कुरा होइन। सही हो त नि। नम्बर सान आउनु होइन र डम्बरा कुमारी चौहान सान हाइतिमासका खै यहाँ देखाएको छैन, यता ग्रुपमा जोइन गर्नु भन्नुहुन्छ, यहाँ आउनुभएको छैन। ओके है। निहोन दे खासैदा ओखाने वा दोइ मत्ते मास्का भन्यो भने चाहिँ क्वेसन चाहिँ कमाएको पैसा चाहिँ कसरी प्रयोग गर्ने भनेर सोच्नु भएको छ भनेको। अब यो चाहिँ हाम्बुन वा जीवन न तामेनी चुकाइमास, हाम्बुन वा खाजुकुनी ओकुरिमास भन्ने सकिहाल्यो।
自分のために使います。
यस जसरी भन्दा नि हुन्छ।
家 族 に送ります。
यही क्वेसनमा निहोन नि इत्तेकारा दोनोगुराई ओखाने हो खाजुकुनी मियोकुरी सिताई देशका पनि सोध्न सक्छ। अब क्वेसन बुझ्नु राम्रोसँग है। निहोन नि इत्ते खारा दोनोगुराई ओखाने हो खाजुकुनी मियोकुरी सिताई देशका, जापान गइसके पछाडि कति पैसा परिवारलाई पठाउन चाहनुहुन्छ। मियोकुरी सिताई भनेको चाहिँ उनीहरूलाई पठाइदिने, ल तिमीहरूले खर्च गरौ न त भनेर पठाइदिने पैसा हो, हेरचाहको लागि भनेको है। मियोकुरी भनेको चाहिँ त्यस्तो अर्थ लाग्छ, तर तपाईँहरूलाई चाहिँ कति पैसा परिवारलाई पठाउनुहुन्छ भनेर सोधेको। यति बेलामा चाहिँ कति पनि नझुकिएर हाम्बन गुराई दाइताई गोमाङ गुराई भन्दा हुन्छ है। दाइताई गोमाङ गुराई अथवा याकु गोमाङ गुराई ओखाने हो मियोकुरी सिताई देश। माइचुकी पनि भन्न सक्छ। माइचुकी भनेको प्रत्येक महिना भनेको हो भन्ने चाहिँ थाहा हुनु पर्यो। माइचुकी दोनोगुराई ओखाने हो खाजुकुनी मियोकुरी सिताई देशका, यसरी पनि सोधिन सक्छ। माइचुकी दोनोगुराई ओखाने हो खाजुकुनी मियोकुरी सिताई देशका, प्रत्येक महिना कति रुपियाँ परिवारलाई पठाउन चाहनुहुन्छ भन्यो भने चाहिँ गोमाङगुराई खाजुकुनी मियोकुरी सिताई देश माइचुकी भनेर भन्नु है। दाइजोबु क्वेसन लेख्नुपर्छ भन्नु।
सेन्से।
हजुर
सेन्से,
हाई
त्यो के अरे क्युरियो नो गोज्यु पर्सेन्ट हो काजुको नो कुरिताइदिस भन्ने नि हुन्छ।
हो दाइजोबु, दाइजोबु क्युरियो गोजी पर्सेन्ट भन्ने नि हुन्छ। अब त्योभन्दा पनि खाजुकुलाई कति पठाउनुहुन्छ भने नि, अनि खासै त ओखाने हम्बुङ्गुराई खाजुकुनी मियोकुरी सिताई देश भन्दा पनि जस्तै भन्दा नि हुन्छ कि। खासै त ओखाने भनेको कमाएकै पैसा हो, तलबकै पैसा त हो नि। अनाजी कोतो त अनाजी कोतो आफ्नो इकेन दिने हो, जसरी भन्दा नि हुन्छ। कन्फिडेन्ट भएर चाहिँ भन्नु पर्यो है, त्यो डराएको जसरी ए ला रङ हुन्छ कि भन्ने जसरी चाहिँ नगर्नु है त। हाई ओके देश दाइजोबु नै मिनासा कुरे क्वेसन सोध्न सक्छ है, यो याद गरेर। ते 37番 37日本に行ってから一番問題心配不安になることは何と思いますか? यही क्वेसनलाई एक दुई तरिकाले सोधिन सक्छ, जुन अप्ठ्यारो लाग्छ तपाईँहरूलाई सुन्दाखेरि। म भनिदिन्छु, लेख्नु होला। जस्तो निहोन नि इत्तेकारा जापान गइसकेपछि मोन्दाई नि नारुकोतो वा नान्दा तो ओमोइमासु का? तपाईलाई मोन्दाई भनेको प्रब्लम हुने कुराहरू चाहिँ के हो जस्तो लाग्छ भन्ला, अथवा सिम्पाई नि नारुकोतो वा नान्दा तो ओमोइमासु का? सिम्पाई भनेको वरी, सिप्पाई भनेको चाहिँ फेल हुने, गर्न नसक्ने। जस्तो सिगोतो चिउदे सिप्पाई सिताकोतो गा आरिमासु का भनेर सोधेको हुन्छ। सिप्पाई भनेको अब त्यहाँ सिगोतो चिउदे सिम्पाई भनेको होइन, फेरि त्यो सिम्पाई भनेको वरी भयो, सिप्पाई भनेको त्यहाँ फेल, तपाईँले गर्न नसकेको, कामको बेलामा सिप्पाई भएको, तपाईँ सिप्पाई भएको, तपाईँले नसकेको कुनै कुरा छ भनेको हो त्यो। सिम्पाई भनेको चाहिँ वरी, चिन्ता, टेन्सन, ढुक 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 हुने होइन है। जापान गर्छ ओहो यो त्यस्तो टेन्सन लगाइरहेछ कस्तो होला कुरा छ भनेको। निहोन नि इत्तेकारा इचिबान सिम्पाई नि नारुकोतो वा नान्दा तो ओमोइमासु का? है सिम्पाई। अर्को ताइहेन, ताइहेन भनेको नि गाह्रो भइहाल्यो। अर्को फुवान भन्छ फेरि, फुवान भनेको असुविधा हुने, असुविधा, असहज महसुस हुने कुरा है। निहोन नि इत्तेकारा नानिका फुवान नि नारुकोतो गा आरिमासु का? निहोन नि इत्तेकारा नानिका फुवान नि नारुकोतो गा आरुसो देसु का? छ जस्तो छ अथवा लाग्छ के भनेको फुवान भनेको चाहिँ असुविधा हो भनेर चाहिँ सम्झिनु।
始まって人と
अब यसमा चाहिँ टोटल्ली नयाँ देश भएको हुनाले कोही अब जापान रिटर्न हुनुहुन्छ भने त त्यस्तो नहोला।
です。
यी वातासी वा निहोन इत्ता कोतो गा आरु नदे, निहोन इत्ता केही गा आरु नदे, सन्ना नि सिम्पाई वा नाइ देश भन्न सकियो। हिमसान हुनुहुन्छ कि सुजाता सान को को हुनुहुन्छ जापान रिटर्न यहाँ है, उहाँहरूले त्यसरी भन्न सक्नुभयो। अब कोही जापान जानु भएको छैन भने टोटल्ली नयाँ कुराहरू हुन्छ तपाईँको खान्क्यो होइन, उहाँको एटमोस्फियर, इन्भाइरोमेन्ट, तरिका, काम गर्ने तरिका, हातराकी खाता ने बुङ्खाहरू चिगाइ हुन्छ, कल्चरहरू फरक हुन्छ। अब नेपालमा नमस्ते भनेको जस्तै उहाँ नमस्ते हुँदैन होइन, खाने तरिका फरक हुन्छ, हाँसी चुखाइ गरेर खान्छन् उहाँ, चपस्टिकले खान्छन्, हातले खाँदैनन् हो जापानिजहरू होइन। अब आफ्नै रुममा त पकाएर हातले खान सकियो, बाहिर गयो भने त अब हातले खाँदाखेरि त उनीहरूको किमोची वारी हुन्छ नि त जापानिजहरूको, देखे पनि ए के गरेर होला हातले खाइरहेछ भन्ने जस्तो आफूलाई अर्कै फिल हुन्छ नि त हातले खाने बेलामा। अब सबैले हातले खाइरहेको हुन्छ। हामी पनि काम गर्ने बेलामा चाहिँ कस्तो हुन्छ भने क्यान्टिन हुन्छ कि चमेनागिरी हुन्छ है, सकुदो खाना खाने ठाउँ। अब हिरो गोहान हुन्थ्यो, खाना खान गयो, खाना खान गइसके पछाडि सबै जापानिजहरूले टुइकी टुई हाँसीले खाइरह, अब आफूले हातले खान लाज लाग्ने, त्यति बेला पनि चम्चाले खान सकियो फेरि है, चम्चाले चाहिँ खान सकियो, हातले खान चाहिँ के हुन्छ के हुन्छ, अब त्यो तपाईँलाई किमोची वारी हुन्छ त्यहाँ गयो भने है, आफूलाई अड लाग्छ फेरि, त्यो फुवान हुने हो नि त, त्यो असुविधा हुने हो नि त, त्यो असहज महसुस हुने हो नि त तपाईँलाई गर्नलाई, त्यो पनि असहज हुन्छ। अनि अर्को कुराहरू चाहिँ अब जापानमा खानेकुराहरू टोटल्ली फरक हुन्छ। हामी नेपालमा खाएको खानेकुराहरू चाउमिन, मोमो होइन, आलो मासु हुन्छ नि, यहाँ आलो मासु भनेको थाहा छ, अहिले च्याट्ट काट्यो तात्तातै पकायो च्याट्ट खायो मासुहरू। जापानमा हुँदैन, सबै डिफ्रिज हो, त्यो पाइँदैन, त्यो असहज हुन्छ तपाईँहरूलाई, त्यो बानी पर्नु पर्ने त्यो खानामा, त्यो असहज हुन्छ। पिरो हुँदैन जापानमा, पिरो खाँदैनन्। हाम्रो च्याउमिरी हुन्छ, नेपालीहरूको मसला हुन्छ नि, मरमसलाहरू खाने, यो मरमसला मात्रै हालेर तपाईँले खाना पकाउनु भयो भने खारै भन्छ यसलाई, खारै भनेको खाराई, खाराई भनेको पिरो। जापानिजहरूले नेपालीहरूले पिरो खान्छ भनिन्छ, मसलै पिरो हुन्छ हाम्रो, पिरो खाने हामी कसैलाई बानी छ भने अब उहाँ पिरो अहिले त सहजै पाइन्छ, नेपाली पसलहरू यत्रतत्र छरपत्र भइसक्यो जापानमा है। अब त्यो तपाईँलाई असहज चाहिँ हुँदैन। हाम्रो पालामा चाहिँ पहिला उति बेलामा पिरो खान नपाएर कहाँ जाउँ भन्ने हुन्थ्यो, सुपर मार्केटमा गएर खुर्सानी किन्यो सिमला मिर्च खाए जस्तै हुन्थ्यो खुर्सानी पनि पिरै नहुने, नामको मात्रै खुर्सानी। अब त्योबाट पाउने तत्त्वहरू त पाइन्थ्यो होला, पिरै नपाएपछि के तत्त्व चाहियो त होइन, अब त्यो जिब्रोलाई नपुग्ने। अनि हामी चाहिँ हलाल फुड भन्ने हुन्छ क्या, हलाल फुड, अनि होटेलहरूमा गएर किनेर लिएन पिरो भनेर झाल भन्ने रहेछ, बङ्गालीको होटेल थियो त्यहाँ गएर खुर्सानी लियो भनेको नबुझ्ने उसले फेरि, खाराई हेरिमास्का भनेको नबुझ्ने। अनि त्यसपछि झाल भनेर चाहिँ युट्युबमा खोजेर खुर्सानीको चित्र देखेँ, आ झाल बोले भाइ साहब भन्थ्यो, आ झाल दिइदियो। खुर्सानी सानो हुन्थ्यो, यस्तो पिरो हुन्थ्यो, लगेर एक दिन किडिक्क टोके फ्रिजमा राख्यो, भोलिपल्ट पनि देखा नपाइएर कि त्यो। यिनी कुराहरू असहज हुन्छ। जापानको लाइफस्टाइलमा भिज्न सकिँदैन सुरुमा, असहज हुन्छ होइन। कामको कुराहरू सिक्नुपर्ने हुन्छ, तरिका हुन्छ, चिखान मामहरू गर्न हामीलाई आउँदैन, याकुसकु मामहरू गर्न हामीलाई आउँदैन, यो असहज हुने।
अब खात्तेन्ने हामीले चाहिँ जस्तो कतिपयले भनेको सुन्छु कि मैले, जस्तो निहोनीको कति नाका सिम्पाइना कोतो फुवान्ना कोतो घारी मास्का सिम्पाइना कोतो घारी मास्का भनेर सोधिरहेको हुन्छ उताबाट, इए नाइदेश भन्दैन, नाइदेश देवा नाइदेश हुँदैन भन्ने चाहिँ हुँदैन है, असहज हुन्छ। तपाईँ आफ्नै घरबाट उठेर आफ्नो जिल्ला छोडेर बाहिर जाँदा नि असहज हुन्छ ला, त्यहाँ पानी पाइने हो कि होइन, होइन गाडी कस्तो पर्ने हो साइडमा, असहज हो नि त त्यो, फुवान हो नि त त्यो है। त्यही भएर चाहिँ नाइदेश भनेर नभन्ने एउटा कुरा चाहिँ भनिदिनु, त्यो भन्यो भने राम्रो सुनिन्छ कि है, ए अहिले बुझ्यो है ल कस्तो राम्रो एन्सर दियो भन्ने सुनिन्छ। यस्तो बेलामा यो मन्दाई सिम्पाई ताइहेन सिम्पाई फुवान एउटै कुरा हो है, यो क्वेसन सोध्ने भनेको तरिका एउटै हो, तरिका फरकको क्वेसन सोध्ने एन्सर दिने तरिका एउटै है। त्यहाँ निहोन्ने इत्तेकारा इचिबान मन्दाई नि नारुकोतो वा नान्दा तो मैमासका भन्यो भने हाई निहोन्ने इत्तेकारा निहोन नो सेखाचु नि, सेखाचु भनेको जापानको लाइफस्टाइल फरक हुन्छ, टोटल्ली फरक हुन्छ नेपालभन्दा। नि सेखाचुमा लाइफस्टाइलमा हायाकु नारेरुखा दोखा चोत्त सिम्पाई देश, छिट्टै बानी पर्छ कि पर्दैन अलिकति टेन्सन लागिरहेछ मलाई, अलिकति असुविधा जस्तो लागिरहेछ मलाई, त्यो कुरा चाहिँ मलाई गाह्रो लागेको कुरा हो। डेमो गाम्बारीमास भनेर भन्नु पर्यो फेरि, तर पनि म मेहनत गर्छु।
もう一度お願いします。
अब म क्वेसनहरू भनिदिँदैछु, एन्सरहरू तपाईँहरूलाई सजिलो लागेको टिपिहाल्नु होला, पछि फेरि म भनिदिन्छु है। हाई अर्को एन्सर चाहिँ निहोन्ने इत्तेकारा निहोन्न ताबे मनोनी, जापानको खानेकुरामा नारेरु खादो का चोत्तो सिम्पाई देश, खानेकुराहरूमा पनि त बानी पर्नु पर्यो नि त, उहाँको पिरो खाँदैन, मसला हुँदैन, बोइल गरेर खाएको हुन्छ सबै बिरामीले खाने जस्तो, के खाएर यसले भन्ने हुन्छ। एकैछिन ल फोन आयो, म उठाएँ। हेलो नमस्कार हजुर, भनिहाल्नु त, म क्लासमा छु। फाटोफुटा छ, ल्याङ्ग्वेज एकदमै चाहिन्छ, तपाईँले यही नम्बरमा वाट्सएप छ, मलाई वाट्सएप गर्नु, एकछिनपछि रिप्लाई गर्छु ल। हस् भनेको हाई ओके नै। खानेकुराहरू पनि असहज हुन्छ, म फेरि अलिकति प्रसङ्ग जोडेँ, तपाईँलाई पनि यो रिलेट हुन्छ। जापान गएपछि नेपालबाट जापान जानुभयो, खानेकुरा मिठो लाग्दैन, स्वादिष्टै हुँदैन, जिब्रोलाई मिठो हुँदैन कि, शरीरलाई चाहिँ हेल्दी हुन्छ है। फेरि तपाईँले पाउनुपर्ने पौष्टिक तत्त्वहरू डेली पाइरहनु भएको हुन्छ। तर जापान 4-5 वर्ष बसेर नेपाल फर्किनु भयो भने तपाईँले खाना खानुभयो, जुन नेपाली पारामा खाना खाइन्छ त्यही खानुभयो भने ग्यास्ट्रिक हुन्छ तपाईँहरूलाई। अहिले जुन खाना मिठो लाग्छ त्यही खाना खानुभयो भने ग्यास्ट्रिक भयो जस्तो, पेटै उगुममा कन्स्टिपेसन भयो जस्तो, पेट फुल्ने जस्तो हुन्छ। त्यति अनहेल्दी खान्छ हामी, बानी परेर पो खाँदा खाँदै खाँदा खाँदै पेटले पनि पचाउन सिकिसक्यो, यसले यस्तै खान्छ डेली भन्ने हामीलाई चाहिँ त्यस्तो भएको। जापानिजहरू खाना हेल्दी हुन्छ है, तर त्यसमा बानी पर्नु आजियाउ हुनु पऱ्यो, तपाईँले टेस्ट मिल्नु पऱ्यो नि त, टेस्ट मिल्दैन, बानी पर्नुपर्छ त्यसको लागि। त्यही भएर हाई निहोनी तेकारा साइस्यो तेकिनी सुरुमा अथवा निहोनी तेकारा निहोन ताबे मनोनी नारेरु खातो का चोत्तो सिम्पाई देश ते म गाम्बारी मास। जापानको खानेकुराहरूमा बानी पर्छ कि पर्दैन, गाह्रो लागेर छ ते म गाम्बारी मास। यो भयो। अर्को निहोन्नी इत्तेकारा निहोन्जिन त ओनाजी यो नि जिखानो मामोरु काटा वा देखेरु कातो का चोत्तो सिम्पाई ते म गाम्बारी मास। जापानिजहरू जसरी समयको पालना गर्न सक्छु कि सक्दिनँ अलिकति टेन्सन लागिरहेको छ, ते म गाम्बारी मास हैन। अरू कुराहरू के हुन्छ, जस्तो निहोन्नी इत्तेकारा सिगोतो न कोतो हायाको मानवको कोतो देकिरु कातो का चोत्तो सिम्पाई देश, कामको कुराहरू छिट्टै सिक्न सक्छु कि सक्दिनँ अलिकति टेन्सन लागिरहेको छ, ते म गाम्बारी मास, तर पनि म मेहनत गर्छु। ओसियत्तारा नान्देमा देखिसो देश, सिकायो भने जे पनि गर्न सक्छु जस्तो लाग्छ भनेर भन्ने है। यिनी कुराहरू यस्तै आदि इत्यादि कुराहरू बुङखानी नारेरु खादोखा हैन, कल्चरमा बानी पर्छ कि पर्दैन हैन, यस्तो कुराहरू चाहिँ यिनी कुराहरू नै है। हातराकी खाङ्क्यो नि नारेरु खादोखा हैन, काम गर्ने त्यहाँको इन्भाइरोमेन्ट हुन्छ नि त, काम गर्ने पनि त इन्भाइरोमेन्ट हुन्छ है। अथवा मिन्ना स्टाफ त केवरकिस्ते चान्तो सिगोतोका देखिरुका तोका चोतो सिम्पाई तेमो गाम्बारी मास, सबै स्टाफहरूसँग चाहिँ कोअर्डिनेसन गरेर काम गर्न सक्छु कि सक्दिनँ, अथवा छिटो बानी पर्छ कि पर्दैन कोअर्डिनेसन हुनको लागि। केवरको सुरु तामेनि हायको नारेरका तोका ने चोत्तो सिम्पाई। अब यसमा सजिलो भन्ने हो तपाईँहरूले है, यिनी कुराहरू चाहिँ असहज हुने कुराहरू हो तपाईँहरूलाई। त्यही भएर जस्तो यही क्वेसनलाई अर्को तरिकाले पनि सोधेको हुन्छ, त्यसमा यिनीहरू एन्सर हुँदा एकदम दिँदाखेरि बेटर हुन्छ है, नाइदेश भन्नुभन्दा पनि।
जस्तो मन्दाई देशका भने नाइ देश भन्ने नि त हुन्छ नि, छैन केही प्रब्लम होला, म जाने हो, पैसा कमाउने हो, ढुङढुङ काम हान्ने हो भन्ने नि हुन्छ कतिपय। तर यिनी कुराहरू भन्नु भने अलिकति डिपली नलेज रहेछ है यसलाई भन्ने चाहिँ राम्रो इम्प्रेसन पर्दैछ। यही क्वेसन मैले अहिले क्वेसन भन्छु नि, एन्सर भन्नु टिप्नु होला है। निहोन नि इत्ते कारा इचिबान मोन्दाई सिम्पाई ताहेन फुआन नि नारु कोतो वा नान्दा तो ओमोइमासु का? जापान गइसके पछाडि एकदम तपाईँलाई टेन्सन हुने, गाह्रो हुने, अप्ठ्यारो हुने, असुविधा हुने कुरा चाहिँ के हो जस्तो लाग्छ? मैले दिएको एन्सर तिनै तिनै कुराहरू चाहिँ असुविधा हुने जस्तो कुरा हो जस्तो लाग्छ, तर मेहनत गर्छु भन्नु पर्यो। यही क्वेसनलाई, सेम यही क्वेसनलाई अर्कै तरिकाले सोध्छ, जस्तो निहोन ए इकु कोतो नि फुआन्ना कोतो गा आरिमासु का? यो भनेको पनि एउटै कुरा हो। जापान जाने कुरामा कुनै असहजता छ तपाईँलाई, कुनै असुविधा छ तपाईँलाई, कुनै गाह्रो लागेको कुरा छ तपाईँलाई भनेकै हो त्यो। ओनाजी कोतो दायो एउटै कुरा हो है। निहोन ए इकु कोतो नि नाङ्का फुआन्ना कोतो गा आरिसो देसु का, आरिमासु का? जापान जाने कुरामा कुनै असहजता छ भन्यो भने हाई निहोन नि इत्ते कारा निहोन नो तामेमोनो नि हायाकु नारेरु का दोका चोत्तो सिम्पाई देस देमो गाम्बारिमासु। छ, जापान गइसकेपछि जापानको खानेकुरामा बानी पर्छ कि पर्दैन, मलाई अलिकति असहज भएको छ, तर म मेहनत गर्छु। हाई निहोन नि इत्ते कारा निहोन नो सेखाचु नि, जापानको लाइफ स्टाइलमा भिज्ने हो नि त हामी। निहोन नो सेखाचु नि नारेरु का दोका चोत्तो सिम्पाई देस देमो गाम्बारिमासु। अब चाहिँ लेख्नु है। अब क्वेसन चाहिँ बुझ्नुभयो होइन, मैले फरक तरिकाले भनेको क्वेसन पनि बुझ्नु अनि लेख्नु, अनि एन्सर पनि लेख्नु।
先生、もう一度お願いします。
はい、何質問？
クエスチョン。
क्वेसन?
質問、先生。
आयो, यो यहाँ देखिरहेको त पर्दैन होला नि, जुन देखिएको छ नि त्यो भन्नु पर्यो है।
はい、先生、日本に行くことに不安わら。
निहोन नि इकु कोतो नि नानिका फुआन्ना कोतो गा आरिमासु का? अथवा फुआनको ठाउँमा सिम्पाई भनिदिन पनि सक्छ। निहोन इकु कोतो नि नानिका सिम्पाइना कोतो गा आरिमासु का? निहोन इकु कोतो नि नानिका ताइहेन्ना कोतो गा आरिमासु का? जे पनि भन्न सक्छ है। दाइजोबु।
はい、先生、大丈夫。
निहोन इकु कोतो नि नानिका सिम्पाइना कोतो गा आरिमासु का? फुआन्ना कोतो गा आरिमासु का? जापान जाने कुरामा कुनै असहजता, कुनै असहज, कुनै गाह्रो, कुनै अप्ठ्यारो कुराहरू छ भन्यो भने हाई हाई छ हजुर भनेको है। त्यहाँ निहोन नो सेकाचु नि निहोन नि इत्ते कारा जापान गइसके पछाडि निहोन नो सेकाचु नि हायाकु नारेरु का दोका चोत्तो सिम्पाई देस। जापानको लाइफ स्टाइलमा चाहिँ छिट्टै बानी पर्छ कि पर्दैन, अलिकति सिम्पाई भइरहेको छ, मलाई टेन्सन भइरहेको छ। देमो गाम्बारिमासु, देमो इस्सोकेन्मै गाम्बारिमासु ने।
先生、ゆっくり行ってください。
先生、もう一度お願いします。
はい。
ゆっくり行ってください、先生。
日本に行ってからसबैले एउटै नभन्ने, फेरि एउटै इन्टरभ्यूमा राखेको एउटै भन्दैन होला तनाव। हाई निहोन नि इत्ते कारा निहोन नो सेखाचु नि, यो निहोनलाई निप्पन पनि भन्छ है। यो इन्टरभ्यूमा यस्तो झुकाउँछ यसले, ओहो मैले निप्पन भन्ने भनिदिएको हुँदैन, दोस्त निप्पन हातराकिताई देशका भन्छ उताबाट। निप्पन भनेको निहोन हो भन्ने थाहा हुँदैन फेरि। निप्पन भनेको निहोन हो है, जापानै भनेको हो निप्पन। यो पनि नझुकिनु। शरण वाइबासन आउनु भएको छ? शरण वाइबासन, शरण सान हाइतिमास का?
हजुर हजुर सेन्से, हजुर आएको छु।
तपाईँले सोधेको खाइको फुकुसिसी भनेको के हो भन्ने भन्छु ल।
हजुर।
आयो ओके। ए निप्पन भनेर सोध्न सक्छ है तपाईँलाई। जुन मैले फुड सर्भिसको अस्ति प्री लिएर अब प्री हुन्छ तपाईँको भोलि चाहिँ, अहिलेसम्म ओसिरासे आएको छैन, सायद भोलि गर्न सक्छ कि मेबी, कि त सोमबार हुन्छ है। त्यसमा निप्पन भनेर सोधिरहेछ। निप्पन भनेको चाहिँ जापान भनेको याद गर्नु।
निप्पन नान देसका भन्नुहुन्छ। निप्पन भनेको निहोन भन्दा आउनु पर्यो। हाई निहोन, हाई निहोन निप्पन नो सेकाचु नि हायाकु नारेरु का दोका चोत्तो सिम्पाई। नारेरु भनेको बानी पर्ने। निहोन नो सेकाचु नि हायाकु नारेरु का दोका, नारेरु का दोका बानी पर्छु कि कस्तो हुन्छ, पर्दिन, सक्छु कि सक्दिन भने जस्तो। दोका चोत्तो सिम्पाई देश देमो गाम्बारी मास, तर पनि म मेहनत गर्छु। हाई दाजु उसका
दौखा सेन्से।
नारेरु खा दोखा, नारेरु खा दोखा चोत्तो सिम्पाई। यही अब यो कसरी लेख्नुभयो, अर्को पनि लेख्नु होला है। जस्तो निहोन नो सिगोतो नो कोतो, निहोन नि इत्तेकारा निहोन नो सिगोतो नो कोतो हायाकु नारेरु खा दोखा, जापानको कामको कुराहरू सिगोतो नो कोतो हायाकु नारेरु खा दोखा चोत्तो सिम्पाई देश। यो पोजिटिभ टेन्सन हो है। फेरि काममा बानी छिटो पर्छ पर्दैन भन्ने कुरा नेगेटिभ सेन्स जाँदैन यसले। पोजिटिभ रहेछ है मान्छे, ल काममा चाहिँ यसले कति छिटो गर्छु, त्यो मोटिभेसन जनाउँछ नि त तपाईँहरूले। कुनै कुनै कुराले टेन्सन दिन्छ भने त्यो टेन्सन इम्पोर्टेन्ट कुरा हो, तपाईँले गरेकै कुराहरू हुन्छ टेन्सन भनेको है, तपाईँले लिने कामको बारेमा। सिगोतो
सेन्से यस्तो भन्नुहुन्छ सेन्से, एउटा भनौँ
दोजो
त्यो महा के अरे मादा निहोनी इता कोतो गा आरिमासेन गा कोतोबा तो सिगोतो गा च्यान्तो देखिरु गा सुकोसी फुवान देश भन्ने हुन्छ।
सौदा होइन, ओनाजी कोतो दा होइन, कोतोबा त सिगोतो न कोतो। मैले अहिले एक एकवटा गरेर भनिरहेको छु, तपाईँले भन्दा नि हुन्छ है। सेकाचु नि सिगोतो न कोतो, कोतोबा न कोतो, निहोन्जिन त ओनाजी यो नि हानासु निहोङ्गो गा हानासिरु खा दोखा। जापानिजहरू जसरी नै जापानिज भाषा बोल्न सक्छु कि के सक्दिनँ, त्यो पनि त सिम्पाई फुवान हुने हो नि त है। ओनाजी कोतो ने आइ निहोन नो सिगोतो नो कोतो हायाको नारेरु खा दोखा चोत्तो सिम्पाई देश लेख्नु है। छिटो हात चलाउनु होला है। हायाको नारेरु खा दोखा चोत्तो सिम्पाई देश तेमो गाम्बारी मास, तर पनि म मेहनत गर्छु। देमो गाम्बारी मास भन्ने चाहिँ सबैमा थप्नु है, यो फुवान कोतो सिम्पाई कोतो मन्दाने कोतोको पछाडि मेहनत गर्ने हो हरेक कुरामा। जन्मिँदा बित्तिकै हिँड्न गाह्रो हुन्छ तर मेहनत गरेर हिँड्छ हामी। त्यसपछि भाषा सिक्न गाह्रो हुन्छ तर सिक्छौँ हामी, होइन? बिस्तारै बिस्तारै लर्निङ हो, लाइफ is learning. डेमो गाम्बारी मास, लाइफ is गाम्बारी मास। जिन्दगी भनेकै गाम्बारो हो, मेहनत हो। तपाईँको यहाँ अहिले तपाईँलाई योभन्दा अगाडि जिएफटी पास, सुरुमा त हिरागाना गाम्बारू भइरहेको थियो, सिक्दै आउनुभयो, जिएफटी पास गर्ने पनि गाम्बारू, पास हुन पाए त। अहिले पास गरेर भ्याउनुभयो, ओहो इन्टरभ्यू सिलेक्सन हुन पाए त। सेलेक्सन भएर जापान जानुहुन्छ, गइसक्यो, ओहो फुक्सिसी गर्न पाए त। फुक्सिसी गरेर भ्याउनुहुन्छ, त्यसपछि ओहो एक दुईचोटि भिजा रिन्यू भए त। सबै गाम्बारू है, सबै हो है। जिन्दगीमा कहिले पुग्दैन इच्छा आकाङ्क्षा भनेको, सधैँभरि फुवान त हुन्छ हुन्छ, हुनैपर्छ फुवान। सबै कुरा पुग्यो भने त किन किन चिलमा बसे त भयो नि त, होइन? त्यो हुँदैन है। हाई ओके, ठिक छ नि, यो सक्नुहुन्छ नि। देखिमास्यो भने, देखिमास्यो भने मिनासान दाजु
はい、できます、先生。
हाई ओनेगाइसिमास। यो क्वेसन सोधेपछि मैले इन्टरभ्यू राखेको स्टुडेन्टहरूले चाहिँ मैले जानिनँ चाहिँ नभन्नु, सोधिरहेको क्वेसनहरू सोधिरहेको हुन्छ। सुमासेन त कोताहरू कोताका मुजिखासी देखिमासेन वकारीमासेन भन्नुहुन्छ, वकारीमासेन अब चाहिँ नभन्नु, अथवा इए फुवान्ना कोताका नाइदेश पनि नभन्नु। मेरो स्टुडेन्टबाट सुन्न नपाउँ है, एउटा नै भन्नु, त्यो राम्रो सुनिन्छ कि अँ हो है, त्यो राम्रो भन्ने एन्सर। नाइदेश भन्नेलाई नलिएर जसले भनेको छ उसलाई मात्रै लिँदैन नि सक्छ, त्यस्तो हुन्छ जापानिज होइन। बेस्ट अफ the best छान्ने हो नि त है। हाई ओके, सान्जी हाचिबान नि किमास ने निहोन नि अथवा निप्पन नि, अब मैले निप्पन पनि युज गरेँ है, निप्पन भन्ने कुराहरूसँग नारेर हुनु बानी पर्नु। निप्पन नि इत्ते कुमारी कोतो गा आत्तारा दोषिमासका, अथवा यही क्वेसनलाई अलि लामो तरिकाले भूमिका मात्रै पनि सोधिन सक्छ, कुरा एउटै हो। आनाता वा निहोन नि इत्तारा初めて見たとか初めてやることはいっぱいありますので、その時は困ることとかわからない言葉がいっぱいあります。そういう時はどうやって解決しようと思ってますか？हेर्नु त कति लामो सोध्यो। अब यो नबुझ्नेलाई चाहिँ के भन्यो भन्यो भन्ने हुन्छ। निहोन नि इत्तारा わからない、知ってないことがいっぱいあります。जापान गइसकेपछि थाहा नभएको, नथाहा पाएको, आफूले नजानेको कुराहरू टन्नै हुन्छ। इप्पाई आरिमास। सोनो तोकी अथवा सोनो कोतोबादे, सोनो कोतोदे तिनी कुराहरूले अथवा त्यो बेलामा वाकारानाई तोकी, कोमात्तेइरु तोकी, मन्दाइनी नात्ता तोकी हैन, अथवा कोमारु कोतोगा देता तोकी पनि भन्न सक्छ। वाकारानाई कोतोगा देता तोकी, थाहा नभएको कुरा आएको बेलामा, देता तोकी निस्किएको बेलामा, मन्दाइगा देता तोकी प्रब्लम आएको बेलामा, फुवान्ने नात्ता तोकी असुविधा भएको बेलामा, दोयाते खाइकेचु सियो त मत्ते मास्का। खाइकेचु भनेको सल्भ, कसरी सल्भ गर्ने भनेर सोचिरहनु भएको छ, त्यसलाई कसरी ट्याकल गर्ने भनेर सोचिरहनु भएको छ। यो भूमिका बादे हो। सिम्पली सोद्धाखेरि यही कुरा हो, निहोन नि इत्ते कुमारी कोतो गारेवा दोषी मास्का, यही हो कुरा, केही पनि होइन त्यो है। हाई, निहोन नि इत्ते कुमारी कोतो गा अत्तारा दोषी मास्का, निहोन नि इत्ते वाकारानाई कोतो गा अत्तारा दोषी मास्का, निहोन नि इत्ते मोन्दाई गा अत्तारा दोषी मास्का, निहोन नि इत्ते करा सिम्पाई नि नारु कोतो गा अत्तारा दोषी मास्का, निहोन नि इत्ते ताइहेन नि नारु कोतो गा अत्तारा दोषी मास्का, ताइहेन नि नात्तारा दोषी मास्का, निहोन नि इत्ते फुवान्ना कोतो गा आरेबा दोषी मास्का। एउटै कुरा हो, हरेक तरिकाले सोधिन सक्छ, जापानिज अनुसार फरक। अब प्रब्लम भयो भने के गर्नुहुन्छ यति बेलामा? एउटाले एन्सर भन्नु त ल, यो आउँछ पनि, सुनिरहेको पनि हुन्छ, दिनमा आउँछ एन्सर। फरक तरिकाले सोध्यो भने चाहिँ चुप लगाएर बस्नुहुन्छ र अर्कै मेसेज गर्नु मन लाग्छ, मेसेज गरेर पनि आउँछु।
है सेन्से, म भन्छु चिन्ता।
हाई, निहोन नि इत्ते कुमारु कोतो गा आरेबा अथवा आत्तारा सेकिनिन स्यानी सोदान सिते खाइकेचु सुरु यो नि सिमास त खाङ्गाएते ओरिमास। सेकिनिन स्या भनेको
सिनियर।
जिम्मेवारी व्यक्ति, जिम्मेवारी लिएको व्यक्ति, कुनै पनि पद भार गरेर बसेको व्यक्ति। स्याइन पनि हुन सक्छ, तान्निन पनि हुन सक्छ, स्याचु बुच्चु खाच्यु पनि हुन सक्छन्, तिनीहरू चाहिँ सेकिनिन स्या हुन् है। सेकिनिन स्या अथवा तान्निन नि सौदानसितै छलफल गरेर खाइकेचु सियो त ओमत्ते ओरिमास, सल्भ गरौँ कि भनेर सोचिरहेको छु हैन। हाई, ओके, गणेशन भन्नु त हात उठाउनु भएको छ।
まず原因を考えます。自分でできることはすぐに伸ばします。もし難しい場合は先輩や店長に報告相談します。いつも責任を持って問題を解決するようにしています。
そうですね。अब गेनिन भनेको चाहिँ जस्तो कुमारु कोतो आयो भने गेनिन भयो, ताइहेन कोतो भयो भने ताइहेन कोतो गेनिन भनेको कारण चाहिँ हुँदैन, कुमारु कोतोको कारण हुन्छ, वाकारानाई कोतोको कारणै हुँदैन। जस्तो वाकारानाई कोतो गा आरेबा दोषी मास्का भन्यो भने गेनिन हो सागासी मास, कारण के खोज्ने त थाहै छैन त त्यो कुराको भन्ने चाहिँ त्यति बेलामा सेकेन्ड स्यानी सौदानसितै खाइकेचु सीमा सकिहाल्यो। दाइजोबु। तपाईँले भनेको नि ठिक छ है, ठिक छ है, म नराम्रो चाहिँ छैन, ठिकै छ, राम्रो छ। दाइजोबु देश। कुमारु कोतो, मन्दाइना कोतो, मन्दाइमा पनि मिल्छ, ताइहेन्ना कोतोमा पनि मिल्छ। ताइहेन्नाको गाह्रो परेको कुराहरूमा चाहिँ कारण खोज्ने हो नि त, केले गाह्रो भयो त मलाई, थाहा नभएको कुरामा के कारण खोज्नु त होइन। तर दाइजोबु देश है गणेश।
हजुर।
सोन्ना नि वा नाइ देश है, सोन्ना नि माचिगाई वा नाइ देश, त्यस्तो प्रब्लम चाहिँ मिस्टेक चाहिँ छैन। हाई। माझु, हजुर भन्नु त।
यसलाई के問題があった時は冷静に対応してすぐに報告相談します。
ओनाजी कोतो देश एउटा कुरा हो है। अथवा मे उइनो हितो नि सौदान सिनागरा अथवा मे उइनो हितो नि होकोकुस्ते खाइकेत्सु सुरु यो नि सिमास, अथवा चिमु ओकु तोस्ते क्योरकुस्ते खाइकेत्सु सुरु यो नि सिमास भन्दा नि हुन्छ।
टिमवर्कहरूमा चाहिँ टिमवर्क गरेर तिनीहरूसँग कोअर्डिनेट गरेर त्यसलाई चाहिँ सल्भ गर्ने गरी गर्छु भन्दा नि हुन्छ। के भन्दा नि हुन्छ कि जसरी भन्दा नि गफै लाउनु त हो, भन्नु चाहिँ पर्यो। अप्ठ्यारो पऱ्यो भने के गर्नुहुन्छ? रेस्पोन्सिबल पर्सनलाई सोधेर यसलाई चाहिँ सल्भ गर्छु भन्ने त हो। पहिला त्यसको के रहेछ त्यसको जरा थाहा पाएर अनि तिनीहरू त्यसलाई चाहिँ सौदान गरेर अथवा सेकेन्ड इन सानी होको गरेर उनीहरूलाई चाहिँ रिपोर्ट गर्ने, होको भनेको रिपोर्ट गरेर त्यस पछाडि चाहिँ समाधानतिर जान्छु। एउटै हो कुरा, ओनाजी कोतो देश है। यसलाई अप्ठ्यारो नबनाउनु, जटिल पनि नबनाउनु। सेकेन्ड इन स्या भनेको आउँदैन भने मे वेन हितो भन्दा नि हुन्छ। मे वेन हितो भनेको तपाईँको नजरभन्दा माथिल्लो व्यक्ति, तपाईँको नजरमा जानेको जस्तो लाग्ने व्यक्ति, अथवा स्याइन सान भन्दा नि हुन्छ। अब स्याइन सान भन्दा बित्तिकै चाहिँ कस्तो हुन्छ भने जस्तो कहिलेकाहीँ रुममा प्रब्लम आउला अरे, ग्यास आएन, स्याइनलाई सोध्न जाने भन्ने हुँदैन, तातो पानी आएन, कुमारको त घरमा पनि त हुन्छ नि। बाटोमा हिँड्दा हिँड्दै जिदा हम्बाकीबाट सामान किन्न लाग्नुभयो, जिदा हम्बाकी चलाउन आएन, सेकेन्ड इन स्या खोज्नु पर्यो, रेस्पोन्सिबल पर्सनलाई खोज्नु पर्यो नि त त्यहाँ को हो त रेस्पोन्सिबल भन्ने, होइन? अथवा सौदानसित माजु ज्ञानी नो ने सागास्ते त्यसको कज कारण चाहिँ खोजेर सेकेन्ड इन स्या अनि सौदानसित खाइके चुसुरु हो नि सिमास। रेस्पोन्सिबल पर्सनलाई चाहिँ पर्सन व्यक्तिहरूसँग सौदान गरेर खाइके चुसुरु हो नि सिमास, त्यसलाई सल्भ गर्ने गरी गर्छु। यो काममा पनि मिल्यो, रुममा पनि मिल्यो। ग्यास आएन भनेपछि त ग्यासको सेकेन्ड इन स्या को? ग्यास ओर्दिने मान्छे है। रुममा गोगीबुरी, जापानमा एकदम हुन्छ है कक्रोच, गोगीबुरी आयो, कक्रोच आयो तपाईँको रुममा, गोगीबुरी भन्छ कक्रोचलाई। अब स्याइन सान भन्नु त मिलेन यसमा फेरि। त्यही भएर मैले समग्रमा भन्दाखेरि सेकेन्ड इन स्या भन्दा बित्तिकै रेस्पोन्सिबल पर्सन भन्दा बित्तिकै त्यो रिलेटेड प्रब्लमसँग रेस्पोन्सिबल पर्सनहरू हुन्छ नि त, एउटा ठाउँमा मात्रै प्रब्लम आउँदैन नि। निहोन नि त कमारुको त गारेबा दोषी मासका सिगोतो चिउदे कमारुको त कतो आयो भने चाहिँ सिगोतो दे कमारुको तो ताहेन कोतो गा नारेबा दोषी मासका भन्यो भने चाहिँ तान्निन स्याइन सान भन्न पाइयो हैन, स्याइन भन्न पाइयो, स्याइन भनेको लिडर भन्न पाइयो। अथवा सेकेन्ड इन भन्यो भने त त्यहाँ पनि मिल्यो नि त, सेकेन्ड इन भनेको जिम्मेवार व्यक्ति त तिनीहरू हो नि त है। त्यही भएर सेकेन्ड इन स्यानी सौदान सिते खाइके चुसुरु हो नि सीमा रेस्पोन्सिबल पर्सनहरूसँग छलफल गरेर त्यसलाई सल्भ गर्ने गरी गर्छु भन्नुभयो भने सबैमा मिल्यो, युनिभर्सल ओ नेगेटिभ ब्लड जस्तो सबलाई लाग्ने है। जे ओके ने दाइजोबु देशका देखिसो देशका कुरा यो पनि इम्पोर्टेन्ट क्वेसन हुन सक्छ।
मैले त अहिले माथिको फेरि बनाइहेरेको त्यो माथिल्लोको लागि त्यो जुन चाहिँ सिनपाईको त्यो मन्दाई आयो भने जापानमा आउँछ भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ नियङनी इतारा देन्स्या जितेन्स्या नो कुनो सिगोतो रुरुगा माता एकु ओकरानाइ नोदे साइसो वास सिनपाई तो ओमैमास देमो हायाकु नारेरु एउनी गाम्बारिमास।
हो दाइजोबु। अब हामीलाई साइकल चलाउने रुल पनि थाहा हुँदैन कि जापानमा वास्तवमा भन्ने हो भने।
अहिले भर्खर तपाईँले त्यो भनेकै अनुसारमा चाहिँ बनाएको
हो। दाइजोबु। किन एयरफोन लगाएर साइकल चलाउन पाइँदैन, मोबाइल चलाउँदै साइकल चलाउन पाइँदैन, पछाडि कुनै मान्छे राखेर साइकल चलाउन त्यसरी पाइँदैन, छाता ओढेर साइकल चलाउन पाइँदैन जापानमा। पुलिसले समात्यो भने पक्र्छ तपाईँहरूलाई। यो रुल थाहा हुँदैन नि हामीलाई हैन। 自転車のルールはわからないので、ね、それはちょっと心配です。でも、日本に行ってから、相談しながら、それはできるようにします。छलफल गर्ने होइन, अथवा सेकेन्ड इन सानी सौदान सित्ते त्यसको रेस्पोन्सिबल पर्सनहरूलाई छलफल गरेर होइन खाइको सुरु हो नि सीमा जसरी भन्दा नि हुन्छ, गफ लगाउने हो भन्छु नि मैले। धेरै रुलहरू थाहा हुँदैन, खाइसकेको रुलहरू थाहा हुँदैन। निहोन होरिची तेकिने कोतोवा वकारानाइ, जापानको कानुनको कुराहरू थाहा हुँदैन हामीलाई। इभन तपाईँहरूलाई एसएसडब्लुको पावर कति हुन्छ भन्ने पनि थाहा हुँदैन। मेयरको पावर कस्तो हुन्छ बालेनले देखायो, तर एसएसडब्लुको पनि तपाईँहरू काम गर्ने कर्मचारी भइसके पछाडि तपाईँहरूको तलबको पैसा जापानिजहरूले खान पाउँदैन, एक मिनटकोसम्म पैसा दिनुपर्छ। यो रुल थाहा हुँदैन तपाईँहरूलाई। तपाईँहरूले कुनैले गएर क्लेम गरिदिनु भयो, उहाँको श्रम मन्त्रालय अथवा केहीमा गएर क्लेम गर्न सक्नुभयो, त्यहाँसम्म पहुँच भयो, तपाईँहरूले नियमको तेकिनी जेउजु भएर जान सक्नुभयो भने त्यो खाइसा बन्द हुनसम्म पनि पुग्छ। त्यस्तो हुन्छ एउटा मान्छेले क्लेम गर्दा बित्तिकै, त्यतिसम्म पावरफुल हुन्छ तपाईँहरूको, तर थाहा हुँदैन तपाईँहरूलाई है। यो धेरै कुराहरू थाहा हुँदैन होइन।
बुङ्खा तेकिन थाहा हुँदैन, होरेची तेकिन थाहा हुँदैन, रुरु तेकिन थाहा हुँदैन, जे भन्दा नि हुन्छ। तपाईँलाई जसरी एन्सर भन्न सजिलो लाग्छ त्यसरी एन्सर दिनु, दाइजोबु दा, तर एन्सर चाहिँ दिनु है। नाइ देश सोन्ना नि सिम्पाई हो, नाइ देश चाहिँ नभन्नु, त्यस्तो प्रब्लम टेन्सन चाहिँ मलाई छैन भनेर चाहिँ नभन्नु, सबै थाहा भयो जस्तो हुन्छ त्यो, हैन? हैन कि त खोज्दै नखोजे जस्तो हुन्छ है, सोच्दै नसोचे जस्तो हुन्छ, त्यो कुरामा रेस्पोन्सिबलै नभए जस्तो हुन्छ, हैन? यारुकी मोटिभेसनै नभए जस्तो सुनिन्छ कि त्यो क्वेसनले। त्यही भएर चाहिँ हाई भनेर चाहिँ सेकाचु नि नारेरुका दोका, यो पनि त टेन्सन हो नि त। यहाँको उहाँको लाइफस्टाइलमा भिज्नु भनेको त ठुलो कुरा हो नि। अर्काको देशमा स्वाट्ट उठेर नेपालमा बसिरहेको मान्छे, दाल भात रोटी खाइरहेको मान्छे उहाँ गएर सुसी टेम्पुरा खान त गाह्रै होला नि तपाईँहरूले है, सिम्पाई होला नि त त्यो। ला काँचो मासु रुनुहुन्छ क्या स्टुडेन्टहरू, कतिपय स्टुडेन्टहरू मासु नखाने स्टुडेन्ट हुनुहुन्छ है, उहाँ गएर अब मासु खान दिन्छ सुरुमै, अब त्यो त कहाँ लाग्छ त्यो बिचरा होइन, सुरुमा थाहा हुँदैन नि, मासु खान दियो उसलाई त थाहा हुँदैन, मासु खानु चाहिँ खानुहुन्न भने पनि बुझिँदैन कतिपय वर्डहरू। अनि फोन गरेर ला मासु खानु त मैले यस्तो भयो, त्यो सिम्पाई हो नि त त्यो होइन। त्यो वाकारानाइ कोतो नै इप्पाइ हुन्छ है। जापान गइसके पछाडि ढल्नुपर्छ, त्यही किसिममा हामी भिज्दै भिज्दै बानी पर्दै जानुपर्छ, नारेहरू हुँदै जाने हो, तिनी कुराहरू बानी पर्दै जाने हो। 8 घन्टा काम गर्न पनि कतिपय यहाँ त काम गरेकै मान्छे हुनुहुन्छ होला, कतिपयलाई त कामै गर्ने बानी छैन होला, घरमा सिङ्को नसार्ने भन्छ नि, घरमा कामै नगर्ने मान्छे है, खाना मोबाइल पकाइदिए, भाँडा मोबाइल माझे, सबै मोबाइल गरे, मोबाइल बसे है। कतिपय त कामै गर्नुहुन्छ होला, बिहानदेखि सेन्सेई मेरो जब हुन्छ क्लासै लिन पाउँदिनँ भन्ने स्टुडेन्ट पनि हुनुहुन्छ। कतिपयको ए म जति बेला भए पनि फ्री हो सेन्सेई ल गर्नु भन्ने पनि हुनुहुन्छ। कतिपय काम होइन त्यो हुँदैन नि त, बानी हुँदैन। 8 घन्टा काम गर्नु त दिनमा, जापान गएर तपाईँलाई यत्तिकै पैसा दिने होइन नि, उसले कामै गराएर पैसा दिने हो नि त है, कामै गर्ने हो। त्यही भएर सुरुमा 8 घन्टा काम गर्न पनि बानी पर्नुपर्छ नै। त्यही भएर तपाईँलाई सिगोतनो केही केङ्गा आरिमास का भन्नु सोध्नुको मेन इया नाइ देश भन्नुहुन्छ नि, त्यसले इम्प्रेसन डाउन गरिदिने भनेको 8 घन्टा काम गर्न सक्छ त यो मान्छेले, कामै गरेको रहन्छ त अहिलेसम्म भनेर इम्प्रेसन डाउन हुन्छ भनेर चाहिँ काम गरेको केही छ भन्नु। कति घन्टा गर्नुहुन्छ दिनमा भन्यो भने चाहिँ दिनमा 8 घन्टा गर्छु भन्नु, 2 घन्टा गर्छु नभन्नु, 2 घन्टाले पुग्दैन, थारी नाइ देश हो। 8 घन्टा काम गरेको बानी त रहेछ नि त एटलिस्ट ल भन्ने हुन्छ है। त्यही भएर काम गरेको चाहिँ छु नै भन्नु, रिलेटेड फिल्डमा भन्नुहोस् अथवा अरू कुनैमा भन्नु, तर काम गरेको त छु भन्नु, त्यसले चाहिँ काम गरेको बानी रहेछ भन्ने चाहिँ जनाउँछ। अब उनीहरूलाई के थाहा कुर्सीमा बसेर काम गरे के, जापानमा कुर्सीमा बसेर काम गर्न भेटिन गाह्रो हुन्छ, दिउँसो लाइट बाल्नुपर्छ, भेटिन्छ नभेटिन्छ होइन, तर त्यस्तै काम हुन्छ है। हाई ओके देश नै मिनासँग कुरा दाइजो भने म अर्कोमा गएँ ल 39मा, गफले धेरै धेरै टाइम खान्छ है। 39 आनाता नो क्योसो, अब यो सबैलाई आउँछ, मैले सर क्वेसन भनिदिएँ है, क्वेसन सोध्ने तरिका फरक हुन्छ। क्योसो स्ट्रङ पोइन्टलाई चाहिँ चुयोमी पनि भन्ने रहेछ भन्ने थाहा पाउनुहोस्, बुझ्नुहोस् यसलाई। आनाता नो चुयोमी ओसिते कुदासाई भनिदिन्छ कति बेलामा, अथवा आनाता नो ई तोकोरो ओनेगाइसिमास भन्छ कतिपय बेलामा, आनाता नो ई कोतो ओनेगाइसिमास भन्छ, आनाता नो तोकुइना कोतो ओनेगाइसिमास पनि भन्ने। तोकुई भनेको विशेष, तपाईँको विशेष कुरा भन्नु त, विशेषता भन्नु त भन्ने है। यहाँ छुटेको छ, याद गर्नु। यो क्वेसन सोध्दा यो भनेकै स्ट्रङ पोइन्ट भनेर सोध्यो मलाई भन्ने याद हुनु पर्यो। स्क्रिनसट गरेर राख्नु, घोक्नु यसलाई। चुयोमी
सेन्से तोकिगी पनि भन्छ है।
तोकुगी पनि भन्छ, आनाता नो तोकुगी पनि भन्छ है, त्यो पनि भन्छ, तोकुइना कोतो पनि भन्छ, ई कोतो पनि भन्छ, ई तोकोरो पनि भन्छ, चुयोमी पनि भन्छ, जे पनि भन्छ है। यो भनेको स्ट्रङ पोइन्ट हो। अब यो सबैलाई थाहा हुन्छ, च्याउसे र तान्से सोध्यो भने चाहिँ होला, कसैलाई थाहा
अनि पिआर भनेको के हो त? पिआर
पिआर
पिआर पनि देखाएको थिएँ मैले।
जीको पिआर होला।
जीको पिआर भनेर सोध्नुभयो, त्यो त लास्टमा छ क्वेसन, म आउँछु
आपेरो आपेरो।
है, लास्टमा छ, नआत्तिनु ल, त्यो आउँछ क्वेसन है। अहिले चाहिँ यो चुयोमी स्ट्रङ पोइन्ट, च्याउस्यो, ई तोकोरो, ई कोतो, तोकुइना कोतो, तोकुगी, तोकुगी भनेको पनि स्ट्रङ पोइन्ट हो भनेर याद गर्नु है। स्ट्रङ पोइन्ट दुई तिनवटा भनिदिँदा हुन्छ, फरक पर्दैन। माइक अफ गरेर सुन्नु है। अर्को चाहिँ तान्स्यो भनेर सोध्छ। तान्स्यो भनेको विक पोइन्ट, अब यसलाई योवामी पनि भन्न सक्छ, आनाता नो योवामी भने पनि मेरो विक पोइन्ट सोध्यो भनेर सोध्नु। वारुई तोकोरो भन्नु है, वारुई तोकोरो, आनाता नो वारुई तोकोरो ओनेगाइसिमासु, आनाता नो वारुई कोतो ओनेगाइसिमासु, आनाता नो योकुनाई कोतो ओनेगाइसिमासु, योकुनाई पनि भन्छ। वारुई तोकोरो, वारुई कोतो, योकुनाई कोतो, योवामी अथवा जाकुतेन, जाकुतेन ओसिएते कुदासाई। यो भनेको पनि विक पोइन्ट हो भनेर सोधेको हो भन्ने थाहा पाउनु। खानतान्ना कोतो दे ओनेगाइसिमासु नभन्नु। यिनी कुराहरू सिम्पल्ली याद हुनुपर्छ है, सोधिरहने कुरा हो। यो स्ट्रङ पोइन्ट र विक पोइन्ट त जसलाई नै सोध्छ म्याक्सिमम। अब तपाईँ जापान हुनुहुन्छ भने त सोध्छ सोध्छ सोध्छ। जापानबाट कुनै गएकोबाट होइन काम चेन्ज गर्न खोज्नु भएको हो, इन्टरभ्यूमा जानुभएको छ भने चाहिँ यो त सोध्ने नै कुरा हो, सिभीमै हुन्छ यो है। यो चाहिँ याद गर्नु। र म अलिकति यहाँ चिउई गर्ने कुरा, सावधान हुने कुराहरू के भन्छु भने एक दुईवटा कुराहरू चाहिँ नभन्नु, भने पनि खाइकेचुसँग भन्नु त्यसलाई है, सोलुसनसँग भन्नु। जस्तो एउटा चाहिँ के नभन्नु भने हाजिमेते आत्ता हितो बितो नि हानासो सुरुको तोका देखिमासेन, फर्स्ट टाइम भेटेको व्यक्तिहरूसँग कुरा गर्न सक्दिनँ, यो नभन्नु। जापान गएपछि सबैसँग फर्स्ट टाइम भेट्ने हो तपाईँले, सबैसँग फर्स्ट टाइम हो, यो नभन्नु। अनि अर्को कुरा चाहिँ जिखान खानरिका निगाते देश, समय म्यानेज गर्न सक्दिनँ मैले, निगाते कमजोर छु म पनि नभन्नु होइन। कतिले मेमो तोरो यो निसितेमास भन्नुहुन्छ होइन, कतिले गुगल आपुरियो छाउ यो निसितेमास एप्सहरू युज गर्ने गर्छु भन्नुहुन्छ होइन। कतिले चाहिँ हानासो सुरुको तका देखिमासेन देमो साइकिनमा हानासेरु यो नि नारीमास्ता, तर आजभोलि चाहिँ कुरा गर्न सक्ने गरी भएँ भने चाहिँ कहीँ न कहीँ त छुटेको हुन्छ नि त, त्यो सबै क्लिन त हुँदैन होला नि त होइन। कहीँ न कहीँ केही न केही कमजोरी त लुकेकै होला नि त भित्र, तपाईँको कमजोरी नै त्यही रहेछ जन्मेदेखिकै भने त त्यसले काहीँ न काहीँ इफेक्ट त गर्ला नि त भनेर यिनी कुराहरू नभन्नुहोस्। खानतन्न को त भन्नु है। जस्तो वातासिवा सिम्पाई सिसुगिरी कोतो देश होइन, म चाहिँ केमा सिम्पाई त, अब म वरी टेन्सन धेरै लिन्छु ने, सिगोतोका चान्तो देखिरियो अनि सिम्पाई सिसुगिरी कोतो देश ने, सिगोतोगा त्यही नै नि सुरु तामे खाङ्गाए सुगिरी कोतो देश होइन। यिनी कुराहरू चाहिँ मजाले भन्नु है। यो भनेको चाहिँ जस्तो कामलाई राम्रोसँग गर्नको लागि चाहिँ म एकदम धेरै सोध्छु, धेरै टेन्सन लिन्छु, मैले धेरै कुराहरू सिम्पाई गर्छु, वरी एकदम कामको बारेमा टेन्सन भएको भए गर्छु मलाई। यो त पोजिटिभ आयो नि त, नेगेटिभ होइन, नेगेटिभ भयो भने पोजिटिभ कुरा भयो नि त, कम्पनीलाई त फाइदै कुरा भयो नि यो है। अथवा अरू सजिलो कुराहरू के हुन्छ भने
सेन्से यो भनिदिनु न बिस्तारै।
हजुर,
यो विक पोइन्ट रहेछ, बिस्तारै भनिदिनु न।
सिगोतोगा चान्तो देकिरु यो नि खाङ्गाए सुगिरु अथवा सिम्पाई सिसुगिरु कोतो देश, सिगोतोगा चान्तो देकिरु यो नि सिम्पाई सिसुगिरु कोतो गा वतासी नो योआमी देश, वतासी नो चाकुतेन देश।
के हो त अल्छी लागेको त?
मेरो कमजोरी पक्ष चाहिँ यो हो, काम राम्रोसँग सक्नको लागि म एकदम टेन्सन लिएर काम गर्छु, वरी हुन्छु, म चिन्तित हुन्छु कामको बारेमा भन्न खोजेको के है। सिम्पाई सिसुगिरु टेन्सन त लिनुपर्छ तर बढी लिन्छु मैले, ओभरलोड लिन्छु भन्न खोजेको है। यसले चाहिँ हजुर वासिरे यासुई पनि नभन्नु, अब उहाँ गएर धेरै कुराहरू ओभर गर्नुपर्ने हुन्छ, खान्जीदेखि लिएर यहाँ पढेको कुराहरू पुग्दैन, ओभर गर्नुपर्ने। वासुरे यासुई चाहिँ नभन्नु, चिकन खान्टेका निगाते पनि नभन्नु ने।
सेन्से मैले तान्से चेन्ज गर्नु पर्ला जस्तो लागिरहेको छ।
अनि वासुरे यासुई नभन्नु न, नभन्नु भनेपछि अर्को भन्नु न, सजिलो भन्नु न, खाइमोनो किसुगिमास भन्नु नि तपाईँले।
मेरो चाहिँ उयो।
म सामान धेरै किन्छु भन्यो भने त कमजोरी हो नि त। खेताइ देनमा चुकाइ सुगिमास भन्नु न, म मोबाइल धेरै चलाउँछु, मेरो कमजोरी। टिकटक हो मिस चुगिमास, म टिकटक हेरेको हेरेको गर्छु। साइकलमा मिएना यो निसितेमास, आजभोलि चाहिँ नहेर्ने गरी गरिरहेको छु ने। खाइमोनो सुरु त के वा खाएको किमेरो कोतोका देखिमासेन, किनमेल गर्ने बेलामा छिटो मैले निर्णय लिन सक्दिनँ, यो किनौँ कि यो किनौँ, ड्युटी राम्रो लाग्छ है। यिनी कुराहरू भन्नु न, नभन्नु भन्ने कुराहरू नभन्दा राम्रो है। भन्नुहुन्छ भने त अब यो आनातनस्याई तपाईँ तर नभन्नु, नभन्नु त्यो त नभन्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा है। हाई ओके देशने वातासीमा जस्तो सिम्पल सिम्पल भनिदिँदा हुन्छ क्या, विक पोइन्ट चाहिँ धेरै भन्ने नै, अब स्ट्रङ पोइन्ट चाहिँ दुईवटा तिनवटा भनिदिनु। वातासीमा सेकिनेनका चुयो हित देश, म चाहिँ रेस्पोन्सिबल व्यक्ति हो, एकदम जिम्मेवारी लिने व्यक्ति हो। वाताशी वा गाम्बारु किमोची गा आरु हितो देश, म चाहिँ एकदम मेहनती व्यक्ति हो। इस्सोकेनमे गाम्बारु किमोची गा आरु हितो, एकदम मेहनत गर्ने व्यक्ति हैन। सेवा सुरु किमोची गा आरु हितो, कसैलाई सेवा गर्ने भावना भएको व्यक्ति हो म। ने ano बेङ्क्यो तका सिगोतो देमो साइगो माते यारी चुचुकेरु हितो, काम अथवा अध्ययन जे भए पनि अन्तिम समय लगेर त्यसलाई चाहिँ सकाएरै छोड्ने खालको मान्छे हो म। यो मेरो स्ट्रङ पोइन्ट दुई चारवटा भनिदिँदा हुन्छ। विक पोइन्टमा चाहिँ एउटा मात्रै भन्नु, धेरै भन्ने होइन, म आफ्नो कमजोरी धेरै खोल्ने होइन है, एउटा मात्रै भन्ने। के भन्ने? वताशी वा टिकटक हो मिसुगिमास, वताशी वा खेताई देनवा हो चुकाइसुगिमास, साइकिन वा चुकाउनाइ यो निश्चितैमास। म चाहिँ मोबाइल धेरै चलाउँछु, आजभोलि नचलाउने गरी गरिरहेको छु। खाइमोनो सिसुगिमास, साइकिन वा हिचियोना मोनो दाके खाउ यो निश्चितैमास। म किनमेल धेरै गर्छु, आजभोलि चाहिँ काम लाग्ने चिजहरू मात्रै किन्ने गरी गरिरहेको छु।
सेन्सेलाई फेरि भनिदिनु।
है, वताशी वा खाइमोनो हो सिसुगिमास, वताशी नो तान्सेओ वा खाइमोनो हो सिसुगिमास, साइकिन वा हिचियोना मोनो दाके खाउ यो निश्चितैमास। यो दुईटा ग्रुप छ, दुईटैबाट सोध्नु भएको थियो, एउटामा सुनिन्छ एउटामा सुनिँदैन। गोमेन। है, वताशी वा खाइमोनो सिसुगिमास, साइकिन वा हिचियोना मोनो दाके खाउ यो निश्चितैमास। है, ओके। बिन्ता सान दाइजोबु लेख्नु है, अथवा अरू जे भन्दा नि हुन्छ कि। एउटा चाहिँ जस्तो नानीका खाउ त कि हायाको किमेरी कोतोगा देखिमासेन, केही किन्ने बेलामा छिटै निर्णय गर्न सक्दिनँ।
सेन्से।
अब दुइटै हेऱ्यो होइन, अब तपाईँ फोन किन्न जानुभयो, अब आइफोन पनि उस्तै लाग्छ, स्यामसङ S24 ultra पनि राम्रो लाग्छ, कुन किनौँ कुन किनौँ, मूल्य एउटै हो। किमेरी कोतोगा देखिमासेन नै हायाको, यो पनि कमजोरी हो नि त है। है, यिनी कुराहरू भन्दाखेरि चाहिँ कम्पनीलाई कामलाई असर पर्दैन। वासु र यासुई भन्नुभयो भने त अब ल बिर्सिने रोग रहेछ ल, होइन हजुर। दारेनीमा सिन्जिरु तोकोरो देश भन्दा नि हुन्छ, जसलाई पनि म विश्वास गर्छु भन्दा नि हुन्छ। सोरे अनि यसमा चाहिँ जस्तो भन्नुहुन्छ कि सोरे त कुमारको त गात्रा साइकिनमा सिन्जिरारे नाइ हो निश्चितैमास भन्नुहुन्छ। यो चाहिँ मलाई अप्ठ्यारो परेको हुनाले आजभोलि चाहिँ कसैलाई मैले विश्वास गर्दिनँ भनेर भन्नुहुन्छ। विश्वास त गर्नुपर्छ कसैले न कसैलाई। यसमा दोन्ना कुमारको त नारीमास्ता भनेर सोधिन्छ क्या। यिनी कुराहरू नभन्नु भन्दा अब जस्तो वताशी वा खाइमोनो सिसुगिमास भन्यो भने त अब दोन्ना मोनो खाइमोनो सिमासका भन्यो भने चाहिँ फुकु खाइमोनो सिमास, कपडाहरू धेरै किन्छु म भनेर भन्दा त भयो नि त, होइन? यस्तो कुराहरू भन्नु भने सजिलो हुन्छ, तपाईँलाई ट्याकल गर्न सजिलो हुन्छ कि, नत्र उसले सोध्न थाल्यो भने के के सोध्छ के के सोध्छ, कन्फिडेन्ट नै लो बनाइदिन्छ, त्यो जाने कुरा पनि भन्न गाह्रो लाग्छ कि आफूलाई, रातो पिरो भइहाल्छ। हामी चाहिँ एउटा कुरा नजानेको सोध्यो भने आफूलाई गाह्रो बनाउँछ कि, सजिलरी फुत्लुक्क निस्किने हो कि। इन्टरभ्यू भनेको जटिल बनाउने होइन, तपाईँले भनेकै कुराहरूले जटिल बन्दै बन्दै जाने हो। इन्टरभ्यू भनेको सर्ट होइन, त्यो ढिँडो खाए जस्तो पनि नचपाएर घुत्लुक्क निल्ने हुन्छ नि, सुत्लुक्क निस्किने हो कि। गाह्रो नबनाउनु इन्टरभ्यूलाई, एकदम सजिलो आनन्दले रिल्याक्समा चिल्याक्समा नर्मल भाइबमा मजाले कुल भएर एन्सर दिने, कुराकानी गरे जस्तै गर्ने, सुत्लुक्क निस्किने हो। सिम्पल सिम्पल एन्सर, जे सोधेको छ त्यही एन्सर दिने, त्योभन्दा बढी लाँदै नलानु, क्रस क्वेसनले जेल दिन्छ। अनि अर्को कुरा जस्तो म एन4 पढाउँदैछु भन्नुहुन्छ, त्यसो भए एन न ब्याङ्क सासी त्यहीमा तपाईँले एन4 पढाउँदै हुनुहुन्छ भने एन4 कुरा तपाईँलाई सबै थाहा छ भन्न थाल्छ उसले, त्यही अनुसारले क्वेसन सोधिन्छ। नियमको पढाउँदैछु भन्न चाहिँ लगभग नभन्नु भन्छु म, किन उनीहरूको जुन होप हुन्छ नि, ए यसले त कसैले तपाईँलाई म नेपाली पढाउँछु भने ए यसले त खतरा बुझ्छ होला नेपाली भन्ने लाग्छ कि लाग्दैन, खैरे आएर के गर्नुहुन्छ काम, म नेपाली पढाउँछु भन्नुभयो भने ए नेपाली पढाउँछ भने त्यसको राम्रो छ है भाषा भन्ने तपाईँलाई लाग्छ नि, जापानीलाई पनि त्यस्तै लाग्छ। हो भाइ हुन्छ के, हो भाइ भयो भने क्वेसन हाई आउँछ, क्वेसन हाई आयो भने अब मजाले दिन सक्नुभयो भने त दाइजोबु, सक्नु भएन भने उही हो कुरा। त्यही भएर यिनी कुराहरू चाहिँ के चुकेर गर्ने, इन्टरभ्यूमा के चुकेर गर्ने कुराहरू हुन्छ, यस्तो कुराहरू भन्ने है। तपाईँले यस्तो कुराहरू के चुके गर्दै जानु ल। दाइजोबु सिम्पल तरिकाले एन्सर दिनु, सिम्पल तरिकाले निस्किनु र च्याउस्याउ तान्स्यो यिनीहरूलाई सोध्ने तरिका यतिका रहेछ भन्ने कुराहरू कतिपयलाई थाहा थियो होला, कतिपयलाई थाहा थिएन होला। थाहा नभएकोले याद गरेर राख्नुहोस् र आजभन्दा पछाडिको इन्टरभ्यूमा तपाईँहरूलाई जस्तो आनाताना तोकुकी ओसियाते कुदासाई भन्ने तोकुकी वा नान देशका भनेर सुन्न नपरोस् है। दाइजोबु मिनासान।
はい、大丈夫です、先生。
はい、OKですね。
はい、大丈夫です。
じゃあね、皆さん、今日はね、これで終わりにします。आज यतिमै सक्यो है। आज पनि थोरै मात्रै।